नमस्कार, आजको यो भिडियोमा हामी कुराकानी गर्दैछौँ ईजरायल कसरी जान सकिन्छ, पैसा कसरी कमाउन सकिन्छ ईजरायल गएर। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे।
र म रबिन पौडेल।
त्यो चाहिँ के
म यस्तै मान्छे।
यसको इन्ट्रोडक्सन चाहिँ अघिल्लो भिडियोमा राखेको छौँ, हेर्नु होला। हामी अघिल्लो भिडियोमा ईजरायल कसरी बन्यो त्यसको बारेमा कुराकानी गऱ्यौँ। ईजरायल बनेरको थाहा भयो नि त, अब जाने कसरी त, हामीलाई के मतलब, बनेर मात्रै त के फाइदा छैन नि त हामीलाई त, बन्नु त
हो, दुनियाँको आठौँ शक्तिशाली देश भएर मात्रै हाम्रो फाइदा छैन।
हामीलाई के फाइदा त। अब आज त्यो विषयमा कुराकानी गरौँ, कसरी जान सकिन्छ ईजरायल।
हो, ईजरायल कसरी जान सकिन्छ भन्दा ईजरायल जानको लागि धेरै बाटा छन्। अहिले त ग्लोबल भइसक्यो, ग्लोबलाइजेसन भइसक्यो, मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान्छ, समस्या छैन होइन।
प्लेन चढेर जान सकिन्छ मात्र त होइन नि।
अब इन्डिया जान त बरु भिजा चाहिएन, त्यसरी जाने, यस्तै त्यसरी जान सकिएन ईजरायल। तर ईजरायल जानको लागि धेरै बाटाहरू छन्। सुरुमा चाहिँ ईजरायल किन जाने, why we are going to there भन्ने एउटा पर्पस चाहिन्छ होइन। अब पर्पस के हो भन्ने कुरा गरौँ र पर्पसमा चाहिँ के के हुन सक्छन् पर्पस होला भन्दाखेरि
पर्पजमा पढ्न हुनसक्छ होइन, त्यो कुन कुन टाइपले हुनसक्छ आफै भन्नु।
अब पढ्न चाहिँ एउटा पढ्नकै कुरा गरौँ। अब पढ्न जान सक्छ, वर्किङ भिसामा जान सक्छ र भिजिटमा जान सक्छ, तिनवटा त हो नि। अनि एउटा बिजनेस पर्पसको लागि जान सकिन्छ।
बिजनेस एकदम एक्ज्याक्टली चारवटा एकदम।
चारवटा, अहिले हामीले चारवटाको कुरा गरौँ।
अरू पनि हुन सक्लान्, सेमिनार हुन सक्ला, अब वर्कसपहरू हुन सक्लान्, अब कसैले इन्भिटेसनमा होला।
अब अरू भने त्यो भनेको त टुरिस्टमा राख्न सक्यो हामीले।
ए अँ
टुरिस्ट र बिजनेस पनि भयो एउटा, तर बिजनेसलाई पनि टुरिस्टभित्रै राखेर अब स्पेसियल भिजाको क्यारेक्टरहरू भयो तिनीहरू। तर हामी सुरुमा के गर्छौँ भन्दा पढाइको कुरा गरौँ है त। अब पढ्नको लागि इजरायलमा म जसरी गएँ त्यो चाहिँ साना किसान कृषि विकास ब्याङ्क जस्तो एउटा संस्थाहरूले होइन, इम्बेसीले एउटा प्रोग्रामहरू हुन्छन्, प्रोग्रामले फन्डिङ गर्छ र हामीलाई पठाउँछ। म जसरी गएँ त्यसै गरी पठाउँछ एउटा छ। अब त्यसको विषयमा चाहिँ मैले मेरो भिडियो राखेको छु, त्यो हामीले लिङ्क दिउँ तल, त्यो धेरै कुराहरू छन् कि त्यहाँ।
त्यो लिङ्कमा राखिदिउँ ल, यहाँले हेर्नु होला, माथि आई बटनमा पनि छ, लामो छ त्यो प्रोसेस होइन। भन्नाले साना किसानको तर्फबाट जान सकिन्छ एक महिना, एक वर्षमा अथवा एक कति कति साना किसानलाई मात्रै पठाउँछ कि
हरेक वर्ष 500 स्टुडेन्ट हाराहारी जान्छ। अहिलेसम्म 2500-2600 स्टुडेन्ट गइसकेका छन्।
त्यो प्यारामिटर्स के छ त्यो भिडियोमा छ होइन टोटल्ली।
प्यारामिटर्स कसरी छ, कसरी जान सकिन्छ, 12 कक्षा पढेपछि जान सकिन्छ।
त्यो कति कक्षा पढेपछि जान सक्ने त्यति मात्रै भनिदिनु न, के पढेको हुनुपर्ने,
पढेको चाहिँ जे पढेको पनि हुनसक्छ, 12 कक्षा पढेपछि हुनसक्छ। आफ्नो फ्यामिलीमा फार्मर हुनुपऱ्यो र साना किसान कृषि विकास ब्याङ्कको सहकारीको एउटा कार्यालयहरू सदस्यहरू हुनुपर्छ।
सदस्य हुनु पऱ्यो।
अहिले त लघुवित्त वित्तीय संस्था भन्ने भइरहेको छ त्यो साना किसान कृषि विकास ब्याङ्कमै, हाम्रो लगतमा त जुन नि त्यसरी जान सकियो। त्यो भयो ट्रेनिङको लागि जान सकियो होइन। अब त्यहाँपछि अर्को भनेको चाहिँ हामी नर्मल्ली अरू देश जान्छौँ नि पढ्नको लागि जाँदा चाहिँ पनि जान सकियो होइन।
पढ्नको लागि।
अनि त्यहाँपछि पढ्नको लागि जानलाई चाहिँ त्यहाँ वेबसाइटबाट तपाईँ हामीले युनिभर्सिटी चुज गर्ने अनि जाने हो, आइएल्सको सर्टिफिकेटहरू अपलोड गर्ने हो। अरू जस्तो
कतिको महँगो होला त्यहाँ पढ्नलाई?
पढ्नलाई त्यति महँगो, पढ्नलाई महँगो पनि छ, तर त्यो अब काम पनि गर्न पाइयो भने त्यो अनुसारको पैसा पनि कमाउन सकिन्छ, पाइन्छ।
पढ्दै काम गर्न पाइन्छ त होला, मास्टर्स अथवा ब्याचलर दुइटै पनि।
मास्टर्स ब्याचलर गर्न रिसर्चतिर गर्ने, अब मास्टर्स गर्ने भने त रिसर्च गरेर पैसा पनि कमाउँछन् होइन। थिसिसहरू गरेर रिसर्चहरू गरेर
त्यहाँ पे रेट चाहिँ हाई छ है, जे भयो भने पैसा कमाउन सकिन्छ टन्न टन्न।
पे रेट हाई छ यसको, पैसा कमाउन सकिन्छ।
भिजा पाउनु चान्स हुन्छ कि हुँदैन होला स्टुडेन्टमा गएर?
अब स्टुडेन्टको लागि भिजा पाउनु चाहिँ अलिक स्ट्रिक्ट छ क्या। अब त्यो कुरा गरौँ थर्ड सेकेन्ड अनि थर्ड भनेको चाहिँ अब भिजिटको लागि जानु पऱ्यो भने पनि जान सकिन्छ, तर सबै कुराको लागि समस्या भनेको इमिग्रेसनमा हुनसक्छ क्या।
भिजिट बिजनेस।
ईजरायल भनेको एकदम सेफ कन्ट्री हो र सबैले आँखा गाडेका छन् भन्ने इजरायललाई सबैलाई थाहा छ। त्यो पछि सजिलै जान दिँदैन कि। हामी उता इजरायलबाट आउँदाखेरि एउटा साथीलाई त थुनेर राख्थ्यो क्या 2 घन्टासम्म,
किन आउँदाखेरि फर्किँदा?
मुस्लिम जस्तो देखिन्छ नि त ऊ,
ए अँ, त्यस्तो भएर पनि त्यस्तो।
त्यस्तो हुन्छ कि। बोर्डर पर्मिट लिने बेलामा जाने बेलामा पनि समस्या छ, मान्छे हेरेर स्क्यान गरेर होइन। अनि आउने बेलामा बोर्डर एक्जिट भन्ने ठाउँमा पनि मान्छे मुस्लिमको लागि अलि तनाव छ त्यसमा, त्यस्तो छ कि त्यस
नामले मात्रै फरक गरेन, मुस्लिमलाई जानै दिँदैन, अलि स्ट्रिक्ट छ। भनेपछि एउटा भयो, थर्ड भयो बिजनेस अथवा उसमा भिजिटको लागि, फोर्थ भनेको वर्किङ।
भिजिटको लागि। अनि त्यहाँपछि वर्किङ, अब वर्किङ अहिले बन्द छ।
अहिले के छ जान अहिले त बन्द गरेको छ होइन, कहिलेदेखि हो?
वर्किङको लागि 2010मा गयो, 2011 2012बाट बन्द छ अहिले चाहिँ।
नेपालीको लागि स्पेसल्ली इन्डियनहरू जान्छन्,
नेपालीको लागि बन्द छ, तर इन्डियन जान सक्छ। इन्डियनलाई दामी कन्ट्री हो फेरि, इन्डियनको लागि ईजरायल वर्किङको लागि बेस्ट डेस्टिनेसन।
इन्डियनहरू मजाले ए धेरै इन्डिया त धेरै ठाउँमा जान्छन्, इन्डियालाई धेरै, इन्डिया ठुलो भएर हो कि यस्तो किन होला है? नेपाल त झन् नेपालका मान्छे इमान्दार हुन्छन्, नेपालका मान्छे मेहनती हुन्छन्, झन् नेपाललाई त झन् धेरै काम दिनुपर्ने हो, झन् धेरै वर्क पर्मिट दिनुपर्ने हो, किन दिएन होला त?
नेपाल देखिएको
तेरो अब्जर्भेसन के होला?
चिज मात्र देखिए जस्तो हुन्न क्या, त्यसको बिहाइन्ड the story पनि हुन्छ होइन। नेपालीको स्टोरी त फरक छ, त्यो थोरै लास्ट लास्टतिर कुरा गरौँला होइन। त्यो किन नेपाली बन्द भयो भने त्यसको यस्तो डिफ्रेन्ट एस्पेक्टहरू छन्। र इन्डिया भनेको ठुलो देश हो, ग्लोबल्ली ठुलो इकोनोमी इन्डियाले लिन्छ र पपुलेसनमा पनि लिन्छ।
एकदम।
र इन्डियामा चाहिँ इन्डियाले कसरी पाउँछ, इन्डियालाई बन्द गरेर अब उनीहरूको पनि घाँस चल्दैन क्या फेरि।
उनीहरू पनि
एउटा पावर हो कि इन्डिया भनेको। अहिलेको यो हो 2020को, 2020 यो टाइम छ नि अहिलेको, यसको चाहिँ ग्लोबल पावर भनेको त इन्डिया भन्छन् कि मान्छेले।
मेन पावर भयो होइन।
त्यो चाइनाभन्दा पनि कसरी भयो भन्दाखेरि चाइनामा यो फेरि अब यताको टपिक जाने भयो कि फेरि के गर्ने,
चाइनाभन्दा पनि हो किन अझ भनिहाल्नु मनमा थोरै।
यो कसरी यो इन्डिया कसरी पावरफुल भन्ने कुरा पनि गरौँ क्या, इजरायलसँग जोडिन्छ।
अँ
इजरायल इन्डिया इन्डियन मान्छे धेरै जान्छन् र इन्डियाको र इजरायलको राम्रो इकोनोमीको कनेक्सन छ। कस्तो भयो भन्दाखेरि पहिलाको जमानामा इन्डियनले संसारभरि बच्चा धेरै पाउने चलन थियो।
अँ
बिचमा चाहिँ डेभलप कन्ट्रीहरूले परिवार नियोजनको साधन ल्याए र बच्चा पाउने स्टप गरिदिए, चाइनाले स्टप गरे कि।
अँ अँ
त्यसो भएपछि अब त्यो बेला स्टप गरे, तर इन्डिया नेपालमा त बल्ल बल्ल पाउँदै गरे, तर हाम्रोमा चाहिँ मर्ने रेट बन्द भयो, मर्ने रेट कम भयो कि,
पाउँदै गरे 10% 66। ए मर्ने रेट चाहिँ बन्द भयो, जन्मिने रेट चाहिँ बढिरह्यो।
जन्मिने रेट स्टिल छ क्या। बल्ल अहिलेको टाइममा नेपालमा पनि कम भयो, इन्डियामा पनि कम भयो।
अँ अँ
तर हामी हाम्रो एजका युवा त धेरै छौँ कि नेपाल र इन्डियामा।
अँ अँ
तर चाइनामा के थियो भन्दा हाम्रो एज म जन्मिने बेलामा पनि मान्छेहरूले परिवार नियोजनका साधन युज गर्थे, एकजनाभन्दा पाएदेखि पनिसमेन्ट भन्न थाले।
अँ
त्यो भनेपछि उनीहरूको त्यसमा युवा शक्ति नै छैन अहिले, सबै बुढाखाडा मात्र छन् क्या,
अँ ए खतरा कुरो भयो। इन्डियामा अहिले पनि अनइम्प्लोइड रेट अझै धेरै छ युवा शक्तिको धेरै स्टेटहरूमा।
युवा शक्ति धेरै छ। हो,
त्यो कारणले गर्दा जाने भयो तिनीहरू।
जाने भयो।
अन्त बाहिर जाने भइसकेपछि तिनीहरूले म्यान पावर पाउने भयो एकदम।
विदेशीले पनि किन मगाउँछ त भन्दाखेरि पावर चाहिएको छ नि तिनीहरूलाई, त्यो छ।
पावर चाहिएको छ, मेन पावर चाहिएको छ।
अनि नेपाली र इन्डियाको एउटा मैले अब्जर्भ गरेको के छ भन्दा we are dying for money के, हामी पैसाको लागि मरिरहेको के।
अँ अँ अँ
पैसा देखाएपछि मान्छेहरू काम गर्न जति पनि सक्छ नेपाली इन्डियन, नेपाली इन्डियन यो हामी साउथ एसियाको मान्छेहरू। त्यसै गरी थाइल्यान्डको, इजरायलमा त म्याक्सिमम् मान्छे थाइल्यान्डको छ होइन, त्यो धेरै एरिया कभर गरेका छन् वर्किङको लागि, धेरै एरिया के।
अँ अँ अँ
अब एउटा ओनरले फार्म सञ्चालन गर्छ भने अब त्यसमा चाहिँ 50जना वर्कर छ भने पनि इजरायली नपर्न पनि सक्छ, त्यसमा अरू देशको पर्न सक्छ कि।
अँ भनेपछि त्यो हामीले अघिल्लो भिडियोमा कुरा गरेको थियौँ, 2%ले मात्रै कृषि गरेका छन् भनेदेखि त्यो 2% त इजरायली भए, बाँकी काम गर्ने चाहिँ हामी जस्तै मान्छेहरू।
थाइल्यान्डको पर्छ 40जना, 10वटा अरू देशको पर्न सक्छ। अरू कति छन्? कति
अब कुरा गरौँ अलिकति, आवरली रेट हुन्छ कि तिमीहरू युनिभर्सिटीमा पढ्यौ होइन, कलेजमा पढ्यौ अथवा ट्रेनिङ भनौँ कि त्यसलाई कलेज भनौँ जे भने पनि।
अब पैसा त्यहाँ त्यो आवरली रेटभन्दा पहिला के भनौँ भन्दाखेरि इन्डिया चाहिँ नेपालबाट मान्छे जान गइरहेको छन् कि, बन्द गरिदिएको पनि भयो होइन धेरै नै वर्ष, तर बन्द गरिदिए पनि कसरी जान थाल्यो भन्दाखेरि इन्डिया गएर इन्डियाको डकुमेन्ट्स लिने र इन्डियाबाट जाने।
अँ अँ पासपोर्ट लिने, यो त यो गलत भयो, त्यही पनि गर्ने
गलत हो तर जान्छन् मान्छे, तर यसो जानु हुन्न फेरि, कुनै दिन पक्रियो भने त फेरि तनाव छ नि।
हुन्न, त्यो त भन्नु पऱ्यो।
त्यो मान्छे धेरै भेटेँ कि मैले नेपाली कम्युनिटी, त्यो एउटा मुख्य सहरमा गएर नेपाली सेपाली बोलेदेखि नेपाली डराउने कि त्यसरी गएकोहरू
अँ अँ नयाँ नयाँ आएको मान्छे। अँ अच्छा, नेपालीहरू कतिको भेटिन्छन् जस्तै हाउसमेटमा गएका, केयर गिभरमा गएका पहिलाको टाइममा सरकारले पठाउँथ्यो नि त, आफै पठाउँथ्यो त्यति बेला त।
नेपालीहरू भेटिन्छ। यस्तो छ, गभर्मेन्टको रेकर्ड अनुसार 3000 छ भन्ने कुरा बुझेको थियौँ हामीले, तर अरू मान्छेहरूसँग एक्स्ट्रा सुन्दाखेरि 5000 त एक्स्ट्रा मान्छे छन् अरे इलिगली, 8000 मान्छे छन् अरे।
अँ ए इलिगल छन् कि लिगल छन्?
इलिगल पनि होला नि 1000 जति होइन।
इलिगललाई पक्ड्ने थुर्सो कति भयो?
इलिगलहरू कस्तो छ भन्दा त्यहाँ काम राम्रो गरिदिएपछि मान्छेलाई पर्फर्मेन्स कम्पनीले कसो गर्छ भन्दाखेरि राखेरै राख्छ, लुकाएर राखिदिन्छ कि, कम्पनीले सपोर्ट गर्छ।
अँ ए कम्पनीले नै सपोर्ट गर्छ। अँ
अब मानौँ म इलिगल्ली काम गर्छु, I don't have visa, अब त तैँले काम दिन्छस् भनेर मैले भन्यो भने तपाईँले अरू इम्प्लोइलाई राख्न पऱ्यो भने तपाईँले 5000 लाग्छ भने मलाई 2500मा दिनुहोस्, तपाईँले दिनुहुन्छ, तपाईँले सेफली राखिदिनुहुन्छ मेरो घरमा, घरमा बसेर काम गर्छु।
अँ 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 त्यो चाहिँ अब स्यालेरी त्यो हिसाबले पाइएन, अब काम पाइने चान्स चाहिँ राम्रै छ, काम फालाफाल हुन्छ काम।
काम भित्रभित्रै पाइन्छ। अनि नेपाली गएर विदेशीसँग काम गरेर बसेका दुई चारजना यानामी समथिङ त्यस्ता हुन्छ नि, हो तिनीहरूकै त्यहाँ गिरोह हुन्छ कि, त्यस्तो बच्चाको गिरोह।
ए अँ तिनीहरूले सपोर्ट गर्ने भयो।
त्यसो भएपछि नि मान्छे बाँचिरहेको छ, मान्छे बाँचिरहेको।
पैसा पठाउने माध्यम चाहिँ के हुन्छ त्यहाँ?
पैसा त अब हामी चाहिँ ब्याङ्कबाट पठाउँछौँ, तर हुन्डी सुन्डी गर्नेहरू पनि हुन्छन् होइन।
त्यहाँ एउटा एप्लिकेसन बनाउनु पऱ्यो भनेर एकजना भाइले मलाई म्यासेज पठाउनु भएको थियो कि एकचोटि।
एउटा एप्लिकेसनहरू बनायो, बिचमा फेल भयो, नेपालीहरू धेरै छैनन्, त्यो पछि इन्डिया चाहिँ सक्सेसफुल्ली आउँछ नि, इन्डियाबाट यता पठाउन पनि मिल्छ।
अँ अँ
अन्त ग्लोबल्ली पैसाको ट्रान्जेक्सन त भइहाल्छ जहाँ गए पनि होइन, अहिले त टेन्सन छैन, पैसा पठाउनु जान सक्यो।
अँ अब यो कुरा भयो। अब आजको लागि यहाँनिर के को चाहिँ कुरा गरौँ भने पैसा कमाइको फिगरमा भन्दाखेरि चाहिँ एउटा मान्छेले एक महिनामा कति पैसा कमाउला त्यहाँ एउटा कृषि गर्न गएको मान्छेले?
इजरायलमा
कृषिको एउटाले भनौँ, त्यसपछि हाउसमेटतिरकोले कति कमाउला, तेरो आइडियामा के छ?
इजरायल देश पैसामा मर्नुहुन्न भनेर एक घन्टाको घन्टा वाइज हुन्छ क्या, आवरली वेज हुन्छ, एउटा क्राइटेरिया हो।
ए पे चाहिँ एक महिनामा गर्छ कि विकली गर्छ कि के गर्छ?
मन्थली पेमा चाहिँ के हुन्छ भन्दा उहाँको 5200 बेसिक स्यालेरी छ अहिले, 5200, 5200 एक रुपियाँको 31 रुपियाँ, एक सेकेल भन्छ उहाँको करेन्सी, 30 भनेपछि 30 भन्छ, भनेपछि 1.5 लाख रुपियाँ, 1.5 लाख 56 लाख 1,56,000 रुपियाँ चाहिँ उसले मन्थली मिनिमम कमाउनु पर्छ।
ए बेसिक स्यालेरी नै 5200 भनेको नेपाली कति भयो? 30 भनौँ न, सित 30 भनौँ, हिसाब गर्न सजिलो हुन्छ। 5 त्यहाँ 15, 1.5 लाख। ए अँ
त्यो जसले एग्रिमेन्ट गरेर मलाई काम गर्न लिएर आएको छ उसले 1,56,000 चाहिँ मलाई काम गर्न खाना बस्नु दिन्छ उसले, कोहीले नदिएला त्यो खाना बस्नु पनि धेरै लाग्दैन, 20-22 20 हजार जति खर्च लाग्ला त्यसको बस्न।
अँ तँलाई खाना बस्न फ्री दिनु पऱ्यो। अँ दिएन भने बस्न कतिको महँगो छ? दिएन भने बस्न कतिको महँगो छ? कति साथीहरू हुनुहुन्छ उहाँसँग इन्डियाकै पासपोर्ट छ के, उहाँहरूलाई आइडिया हुन्छ यो। जस्तै दार्जिलिङबाट हेर्नुहुन्छ हाम्रो भिडियो, सिक्किमबाट हेर्नुहुन्छ, उहाँहरूलाई त भयो नि त, उहाँहरूले त हो यार कामै गर्न जब अफरहरू पनि पाइन्छ त्यहाँ होइन?
हो, जब अफरहरू पाइन्छ काम गर्नको लागि, काम नपाइने भन्ने त्यस्तो हुँदैन।
ए अब त्यतिर अब धेरै जान नपाउने भएपछि धेरै कुरा नगरौँ होइन। अनि 1,56,000 चाहिँ हुने भएपछि घन्टा वाइज दिने भयो पैसा।
घन्टा वाइज फेरि छुट्टै हुन्छ, तर मिनिमम चाहिँ दिँदैन पऱ्यो घन्टा वाइज दिँदाखेरि।
अँ
घन्टा वाइज एक घन्टाको 8 घन्टासम्म काम गर्छ भने मान्छेले 30 दिन्छ, 29 दिन्छ।
अँ
29 भनेको नेपाली त अब एक दिन काम गर्नुपर्छ 900 होइन।
अँ
त्यहाँपछि अनि
एक घन्टा। अँ
त्यहाँपछि 36 दिन्छ 8 घन्टादेखि 10 घन्टासम्मको 2 घन्टाको, 10देखि 12सम्मको 43, 44 दिन्छ, त्यसरी दिन्छ।
अँ ए अँ
र त्यहाँ चाहिँ महिलालाई ट्याक्स कम हुन्छ, महिलालाई विशेष प्रायोरिटी।
अँ सबै त्यहीँको महिला बाहिरको महिला सबैलाई,
ट्याक्स चाहिँ मजाले, ट्याक्स त मजाले बिन्दास दिल खोलेर तिर्नुपर्छ। हामी गएपछि हामीलाई पनि मिनिमम
बाहिरको मान्छेलाई पनि ट्याक्स कति पर्सेन्ट ट्याक्स हो?
ट्याक्स चाहिँ अब हेरी हेरी हुन्छ, 10, 12, 18 जति कमाइछ त्यति हो।
अँ
5,000 2,000सम्म ट्याक्स लाग्दैन फेरि। कोही कोही साथीहरू हुनुहुन्छ 2,000सम्म कमाउनुहुन्छ, ट्याक्स पनि तिर्नुहुन्न, चिल बारमा बियर खानुहुन्छ, बस्नुहुन्छ, त्यस्ता पनि हुन्छन् होइन।
2000सम्म कमाउनु ट्याक्स।
अब हुन्छ नि एउटा मान्छेको क्यारेक्टर त्यस्तो त्यस्तो छ।
अँ एकदम एकदम डेफिनेटली। अँ अब हामी कुराकानी गरौँ है, यसलाई अलिकति माथि सारौँ।
त्यही हो कुराकानी। महँगो नै भन्नुपर्छ।
जस्तै पेप्सीको रेट कति?
पेप्सी भन्दा
330 ml हुन्छ नि एउटा क्यानवाला।
30 ml ए त्यो क्यानवाला, क्यानले चाहिँ अब हेरी हेरी हुन्छ।
अँ
पेप्सी त 5, 4 सेकल 3 सेकलमा पनि पाइन्छ नि त।
300 एमएलमा पाइन्छ दुबईमा पनि त्यो नै होला।
3 भनेको 90 एउटै हो मार्केट चाहिँ एउटै हो।
अहिले भनेपछि त्यो कन्ज्युमेबल प्रडक्टको मार्केट चाहिँ अरू मार्केट पनि यस्तै यस्तो सेम हो।
अरूमा मार्केट पनि यस्तै हो, तर विशेष गरी इजरायलले चाहिँ as compare to the other country होइन, लाइक दुबई होइन, कतार यतातिर हेर्ने हो भने चाहिँ इजरायल महँगो सिटी हो, इजरायल महँगो देश हो क्या।
त्यहाँको पे रेट पनि हाई भयो नि त त्यो कारणले।
पे रेट हाई छ अनि महँगो छ पैसा
बेसिक स्यालेरी नै युएमा बेसिक स्यालेरी कति भन्दा बेसिक स्यालेरी नै छैन एक हिसाबले। त्यहाँको मान्छेलाई त अलग्गै छ। युएमा इजरायलमा सबैको लागि सेम बेसिक स्यालेरी होइन 5200।
छ। अनि इजरायल चाहिँ कसरी बन्द भयो भन्ने कुरा अगाडि जाउँ।
ए अँ त्यो गरौँ। अँ इजरायल कसरी बन्द भयो?
इजरायल कसरी हामी गएर स्टडी गऱ्यौँ होइन, अहिले पनि इजरायलमा भन्नुहुन्छ भने 3000 लेगाली बसेका मान्छे छन् भने त्यहाँ 18-19वटा त त्यहाँ जान्छन्, 18-19 वटा त तिनीहरूको सङ्घ संस्था छन्, मान्छे बेच्ने सङ्घ संस्था हुन थालेछन् कि।
अँ तिनीहरू छुट्टी आउँदै जाँदै गर्छन् मजाले। अँ ए अच्छा अँ ए अँ युनि
अब जस्तै आदिवासी सङ्घ इजरायल, जनजाति सङ्घ इजरायल, पौडेल समाज इजरायल, झापा समाज इजरायल, थेङ्गा समाज इजरायल, काठमाडौँ समाज इजरायल, त्यस्तो भनेर सङ्घ संस्थाहरू खोलेर पोलिटिक्स गर्न थालेपछि त्यहाँ समस्या निस्किँदो रहेछ, एउटा कारण।
अँ अँ अँ
अनि अर्को भनेको चाहिँ नेपालीहरू भोलि पर्सि आएर 2 वर्ष भयो भिजा टाइम सकियो भने नेपाल फर्किसकेपछि फेरि जानुपर्छ नि, पर्छ भन्दा भन्दै पनि 2 वर्षको भिजा टाइम सकिएपछि पनि बस्दिने के, इलिगल बस्न खोज्दिने, इलिगल बसेको सन्चो मान्दैन क्या फेरि इजरायलले।
अँ इलिगल बस्ती अँ
कहिले पनि इलिगल काम भनेपछि उनीहरू डर लाग्छ कि डराउँछन् क्या, फेयर छन् नि मान्छे, रुल्समा चल्नु पऱ्यो क्या दुनियाँ भनेको, तिनीहरूको लागि दुनियाँ रुल्समा चल्नु पऱ्यो।
अँ भने तिनीहरू फेयर छन् नि त। अँ त्यो भएर अँ अँ अँ
अब जब फेयरै छैन भने तिनीहरूले मन पराएनन्।
अँ
अनि अर्को कारण भनेको अब दारू खाइदिने नेपालीको बानी, फेरि
अँ त्यो चाहिँ यो तैँले जुन तरिका भनिरहेको छ नि, जुन कारणले त्यसले बन्द गर्यो होला, त्यो डिक्लेयर गरेको त होइन, स्टडीबाट निस्केको कुरा हो नि होइन, हाइपोथेटिकल होइन, यो रियालिटी नै हो एक हिसाबले।
स्टडीबाट निस्केको कुराहरू रियालिटी हो।
अब यो भोलि हाम्रो अरू कन्ट्रीहरूमा पनि नहोला भन्न सकिँदैन, जुन कन्ट्रीमा हाम्रा धेरै मान्छेहरू जान्छन्, युनिटी बनाउने, दारू पिउने, इलिगल बस्तिने, यी चिजहरू। जस्तै मलेसियामा धेरै इलिगल बस्छन् होइन, अरू कन्ट्रीहरूमा अब त धेरै भिडियो हाल्छु दारू पिएर, अब यस्ता भिडियो कतार दुबईका त धेरै हालिरहेको छु मैले।
हो,
अब यस्तो भोलि ती कन्ट्रीहरूमा पनि बन्द नहोला भन्न सकिन्न।
नहोला भन्ने अवस्था छैन। अब
अब अरू के हुन सक्छन्? एउटा त भयो दारू पिउने, अर्को युनिटी बनाउने, अर्को इलिगल बस्ने, अरू के हुन सक्ला?
अरू मेनली यिनी यिनी कुराहरू हुन् र काम नगर्ने, ठग्ने, ड्युटीबाट भाग्ने त्यस्ता त्यस्ता नि हुन्छन्।
काम नगर्ने भन्ने कारण त होइन होला पक्कै।
तर यो लेडिज सेडिजको कुरा पनि गर्ने ओपन देश हुनु नि त, त्यो पनि कारण हुन्छ क्या धेरै मान्छेहरू होइन।
अँ अँ अँ
अनि ती कस्तो हुन्छ भन्दा इजरायलमा गएर त्यहाँको महिलालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ धेरैले होइन, रेस्पेक्ट गर्नुपर्छ, त्यस्तै कुरा रेस्पेक्ट गर्नुपर्छ।
अँ अँ बाहिरकोलाई पनि रेस्पेक्ट चाहिँ गर्नु पऱ्यो महिलालाई। अब खुल्ने चान्स अब जस्तै हाम्रो नेपाल गभर्मेन्टले तँलाई केही थाहा छ, स्टडी गरे होला नहोला, खुल्ने चान्स होला नहोला,
स्टडी चाहिँ गरिरहेछ, तर अब हामीलाई बुझेको गण्डकी प्रदेशले, अब गण्डकी प्रदेशले चाहिँ हाम्रो पृथ्वी सुब्बा गुरुङले के भन्नुभएको छ भन्दा जसरी हामी गयौँ त्यही प्रोसेसमा अब गण्डकी प्रदेशको 200जना किसान लाने भन्ने कुरा पनि चलिरहेछ, किसानहरूलाई पढ्न लाने।
यस्ता यस्ता देशमा त खोल्न। अँ अँ
तर मलाई जहाँसम्म लाग्छ अहिले वर्किङ भिसाको लागि इजरायल लैहाल्छ मान्छे भन्ने अवस्था छैन, किन भन्दा they have so many options के, लाइक इन्डिया
अँ अँ इन्डिया जस्तो देश भएपछि हामी नभए पनि चल्छ।
हो,
अरू कन्ट्रीहरूले नि कुनै दिन यही सोच्थ्यो भने त हाम्रो हालत त खराब भयो नि त।
तर हामी अहिले we have power के, हामीसँग युवा छ होइन, त युवा छ र अरू देशले थोरै चाहिँ एउटा कुरो दुइटा कुरामा हारेर अहिले हाम्रो देशलाई युवा राख्नु परेको छ। भोलि पर्सि
जस्तै अस्ति भर्खरै मलेसियासँग सम्झौता पनि भयो।
हुनैपर्छ के, नेपालीको त धेरै युवा गर्दै काम गरिरहेछन्। अब युवा शक्ति हुन्थेन भने ए भाँडोमा जायो भने त थोरै थोरै युवा हुन्थ्यो भने मतलब गर्थेन क्या त्यसले।
जोडिदिन्थ्यो। एकदमै एकदमै। ल आज हामी यो विषयमा कुराकानी गरौँ र यसको पनि एउटा प्लेलिस्ट बनाएर राख्नेछौँ। आजको लागि यति भिडियो गरौँ।
आजको लागि यही भिडियोमा अन्त गरौँ।
यो भिडियोमा अब धेरै साथीहरूले क्वेसन सोध्नुहुन्छ ईजरायल जानलाई के गर्ने होला, कसो गर्ने होला भने ईजरायल टु नेपाल टु ईजरायल भनेर यसको थम्बनेल अथवा टाइटल राखिदिनेछु आजको चाहिँ।
हुन्छ,
जसरी मैले क्यानाडाको भिडियो राख्दा क्यानाडा कसरी जान सकिन्छ भन्नुहुन्थ्यो, नेपालबाट अहिले पढ्नको लागि जान सकिँदैन, पढ्नको लागि जान सकिन्छ, सरी काम गर्नको लागि जान सकिँदैन, एउटा इन्टर्नसिप भन्ने कि के भन्ने त्यसलाई होइन, त्यो एउटा के हो ट्रेनिङको लागि जान सकियो त्यो साना किसानबाट, त्यसको लागि भिडियो हामीले राखिदिनेछौँ।
पढ्नको लागि जान सकिन्छ होइन। हो या
रबिन पौडेल यो भाइ, यसको यो हामीले धेरै यो विषयमा कुराकानी गरिरहेका छौँ। अब फेरि अर्को भिडियोमा हामी के विषयमा कुराकानी
के विषयमा कुरा गरौँ? We have so many topics to talk होइन। अब के विषयमा कुरा गरौँ?
वेट गर्नु होला, मैले यहाँ आएर बोलिरहेको छु है, यहाँ आएर बोल्नु पऱ्यो।
अर्को चाहिँ कमेन्ट पनि गर्नु पऱ्यो। ओके कमेन्ट पनि गर्नु पऱ्यो कि होइन, कमेन्ट पनि गर्नुहोस् तपाईँले, तपाईँलाई कस्तो टाइपको कुराहरू मनपर्छ र त्यसमा चाहिँ इजरायलबाट सिकेर आएको मात्रै कुरा होइन, यहीँ आइसकेपछि नेपालमा करियरका त्यो विशेष गरी उहाँ गएर एग्रिकल्चर जुन तरिकाले हामी सिकेर आइयो नि, हो
कमेन्ट नेक्स्ट भिडियोमा हामी एग्रिकल्चरको बारेमा कुराकानी ओके, नेक्स्ट भिडियोमा हामी एग्रिकल्चरको बारेमा कुराकानी गर्दैछौँ।
एग्रिकल्चर। ओके
यङ जेनेरेसन एग्रिकल्चरमा कसरी लाग्न सक्छ र त्यसको करियर आफ्नो कसरी डेभलप गर्न सक्छ एग्रिकल्चरमा। आजको लागि यो भिडियोमा यति नै।
ओके,
यहाँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनु होला, खुसी रहनु होला। हस्त।
नमस्कार।